Good morning everybody. आज हामी यतिखेर नुवाकोट जिल्लाको साबिकको फिकुरी गाविस वडा नम्बर 8 स्थित गोगनेमा रहेका छौँ। मौसम परिवर्तनसँगै आज लगभग फिकुरी 8 गोगनेको सिरान गाउँसम्म साबिकको नाकाछेपे ढुङ्गो भन्ने ठाउँसम्म झन्डै झन्डै 1 फिट हिउँ परेको हामीले देखिरहेका छौँ। स्थानीय किसानहरूको भनाइअनुसार, स्थानीयवासीको भनाइअनुसार यसरी गाउँ गाउँमा हिउँ आएपछि बालीनाली राम्रो हुन्छ भन्ने जनविश्वास रहँदै आएको पाइन्छ। त्यही उक्ति अनुसार हामी पनि आज हिउँ खेल्न धेरै साथीभाइहरू मिलेर यस नाकाछेपे ढुङ्गोमा रहेको यहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। प्रकृतिलाई नै हराभरा र एउटा प्रकृतिलाई ऐना जसरी देखाउने यो हिउँ साँच्चीकै लालायित हुँदो रहेछ र नेपालमा लाखौँ पर्यटकहरू भित्रिँदा रहेछन् भन्ने एउटा उक्ति हामीले पनि आज विश्वस्त हुन पुगेका छौँ। राज्य पुनर्संरचनासँगै रहेको विभाजित स्थानीय तहमध्ये नुवाकोट जिल्लाको उत्तरी भेगको किस्माङ गाउँपालिका पनि एउटा स्थानीय तह हो। करिब 15,000 जनसङ्ख्या रहेको यस गाउँपालिका प्राकृतिक स्रोत र साधनले भरिपूर्ण रहेको हामी सहजै आकलन गर्न सक्छौँ। जलविद्युतको सम्भाव्यता होस् या जडीबुटीको सम्भाव्यता होस्, यहाँ अनुपम किसिमका चाहिँ प्राकृतिक स्रोत तथा साधनहरू छन्, जसलाई उचित प्रयोग गर्न सकियो भने यहाँका मानिसहरू सहजै धनी बन्न सक्ने प्रचुर सम्भाव्यता छ। प्राचीन कालदेखि जनविश्वास लिँदै आइएको फिकुरीको महादेव जहाँ गएपछि सबैको मनोकाङ्क्षी पुरा हुन्छ भन्ने एउटा फिकुरीको महादेव पनि करिब हामीभन्दा 1 घन्टा 1.5 घन्टाको हाराहारीमा मात्रै रहेको छ। त्यहाँ वर्षिनी एकादशी मेला, माघे सङ्क्रान्ति, फागु पूर्णिमा जस्ता मेला लाग्छ। आज हामी यहाँको परिस्थितिलाई हेर्दा सहजै आकलन गर्न सक्छौँ। त्यहाँ 5 फिटभन्दा बढी चाहिँ हिउँ परेको परिस्थिति छ।
रेडी।
यहाँको परिस्थिति हेर्दा रसुवाको गराङ, राम्चे, धुन्चे, रसुवाको ठुला गाउँ, डाँडा गाउँ लगायत नुवाकोटका अधिकांश डाँडाहरू आज हिउँले पुरिएको हामी सहजै देखिरहेका छौँ।
पढ्नु पढ्नु ल भन्नु।
कैलाली टिकापुरका एकजना सर पनि यहाँ हिउँ खेल्ने सिलसिलामा यहाँ आउनुभएको छ। म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु, कैलालीतिर यस्तो हिउँ पर्छ कि पर्दैन?
पक्कै पनि पर्दैन सर तराईतिर, किनभने तराईमा यस्तो पहाड हिमालहरू हुँदैन।
यो नुवाकोट जिल्लाको फिकुरी गाविस आफैमा प्राकृतिक दृश्यले मनोरम यहाँले अवलोकन गरिरहनु भएको छ। जब तपाईँ यहाँ आउँदै गर्दा तपाईँलाई कस्तो अनुभूत भइरहेको छ?
हो सर, एकदम पक्कै पनि यो चाहिँ नुवाकोट किस्पाङ गाउँपालिका किस्पाङ 2 गोगानेको यो चाहिँ अत्यन्तै चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ रहेछ। यहाँ चाहिँ साँच्चै नै एकदमै मनोरम दृश्यहरू हेर्न पाइयो। कैलालीदेखि यहाँ नुवाकोट आएर यस्तो हिमाली दृश्य चाहिँ सायद मेरो पहिलो पटक होला। अति नै सुन्दर, अति नै मनोरम प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेछ।